एकछिन रिपोर्टिङ।
युवा जाग है छिटो।
सक्नुभयो तपाईँहरूको कि पालो छ?
अब अन्तिम। सर एउटा चिठी पुऱ्याइदिनु पर्यो। टिका एउटा यो यति चाहिएको थियो निस्केको थियो।
दर्शक महानुभावहरू, यति बेला धरानमा चुनावको माहौल तातिएको छ। आज प्रत्यक्षतर्फको उम्मेदवारी दिनका लागि नेकपा एमाले त्यसै गरी संसदीय पार्टी आइसक्नु भएको छ भने यो क्रमशः यस पछाडि नेपाली काङ्ग्रेस लगायत अरू दलहरूले पनि क्रमशः रूपमा यसरी नै नोमिनेसन दर्ता गर्ने आउने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ भने यसरी यहाँ चाहिँ निर्वाचन आयोगको कार्यालयमा यहाँ अगाडि चाहिँ पुरै नाराबाजी लागिसकेको अवस्था छ।
जनता के भन्छ? आफै जानौ, युवा नै छैनौ। नेकपा एमाले, नेकपा एमाले, भोट केमा? भोट केमा? नेकपा एमाले, हराउने जनता के भन्छ? हराउने जनता के भन्छ? आफै जानौ, आफै जानौ, नेकपा एमाले,
यहाँ माहौल देखिरहनु भएको छ। श्रमशक्ति पार्टी, त्यसै गरी यता सम्पूर्ण नेकपा एमालेबाट पनि श्रमशक्ति पार्टीबाट पनि सबैजना यहाँ उपस्थित हुनुहुन्छ। एकदमै बाक्लो उपस्थिति हामी यहाँ देखिरहेका छौँ। सबैजना नोमिनेसन दर्ता गर्नका लागि चाहिँ यहाँ चाहिँ आइपुग्नु भएको छ।
अशोक सर, मलाई ग्रिन टी पुर्याएर छोडिदिएर आउन, मेरो बाइकमै छ अहिले, अनि म माथि गइहाल्छु।
यसरी दर्शक महानुभावहरू, यहाँ चाहिँ पुरै यहाँ नाराबाजी लागिसकेको अवस्था छ।
मेरो भाइ खिचिदिनु नि एउटा।
ल जानु जानु, उतापट्टि जानु। ल ल,
आएको छ। हजुरको त्यहाँबाट एउटा
अब आजबाट भने औपचारिक रूपमा चाहिँ यता नेपाली काङ्ग्रेसको झन्डा पनि हामी देखिरहेका छौँ। नेपाली काङ्ग्रेसबाट पनि यो नोमिनेसन दर्ता गर्नका लागि चाहिँ आइसक्नु भएको छ। यो उहाँहरूको झन्डासँगै यहाँ हामी नाराबाजी लगाइरहेको देखिरहेका छौँ।
यति बेला चाहिँ मनोनयन दर्ताको लागि नेपाली काङ्ग्रेसबाट यति बेला चाहिँ उहाँहरू दर्ता गर्नको लागि उहाँहरू आइसक्नु।
नेपाली काङ्ग्रेस। धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राईज्यू पनि यहाँ उपस्थिति भइरहेको देखिरहेका छौँ। यहाँ चाहिँ नेपाली काङ्ग्रेसको झन्डा ब्यानरसहित हामी यहाँ उहाँहरू उम्मेदवारी दर्ता गर्नको लागि आइरहनु भएको दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेका छौँ।
पर दिएर चोरी अब के भइहाल्छ नि होइन।
ओ श्याम बाबु पर्दैन लु, बधाई छ श्याम बाबुलाई पनि बधाई छ। मानने पार्नु पर्यो, गर्ने हो, एकजुटबाट लागेर जिताउने हो।
के छ बधाई? अब यो बल्ल बल्ल यसपालिदेखि।
यो उम्मेदवारी दर्ताको माहौल रस्साकसी चलिरहेछ पुरै।